दुई किसिमका आत्मा छन्, एउटा पवित्र आत्मा छ, एउटा अशुद्ध आत्मा। पवित्र आत्माको साथ साथमा अशुद्ध आत्मा नै हिँडेको छ, तपाईँलाई खोजिरहेको छ। कुन समयमा तपाईँ पवित्र आत्मादेखि अलग हुनुहुन्छ अनि तपाईँलाई चाहिँ शैतानले आफ्नो लपेटामा लिन्छ। तेरो म तपाईँलाई भन्छु, जागा रहो, प्रार्थना गर, परीक्षामा 2025 सकिँदैछ, तपाईँहरू 2022 को जस्तै देखिनु भएको छ। मजा आउँछ। हामी आफ्नो बालकहरूलाई के भन्छौँ थाहा छ? बालकहरूलाई यति ठुलो भइसक्यो अझ पनि यसको बुद्धि आएको छैन भन्छौँ कि भन्दैनौँ? कि एक वर्षको बालकले जस्तै आङमै दिशा पिसा गरेको बालकलाई हामीले समातेको जस्तै गरी ठुलो बालकलाई समात्छौँ? यो बालकले आङमै दिशा पिसा गरिदियो भने तपाईँले साफ गर्नुहुन्छ? मान्नुहोस् कि तपाईँहरूको छोरा हो, मान्नुहोस् तपाईँले छोरा सोध्नुहोस्, यो छोरा चाहिँ तपाईँहरूको, यदि यो छोराले आजको दिनमा आफ्नो शरीरमा दिशा पिसा गर्छ भने तपाईँले साफ गर्नुहुन्छ? किन गर्नुहुन्न? हजुर? भनेपछि तपाईँहरू पनि ठुलो भइसक्नु भएको छ। तपाईँहरूले पनि परमेश्वरको आज्ञा मान्नु भने परमेश्वरले तपाईँलाई दिएर तपाईँलाई के फाइदा छ? के फाइदा छ? के फाइदा छ? कि पनि तपाईँको आदत पनि बच्चाको जस्तो हुनु पर्यो। कस्तो हुनु पर्यो? बाइबलले के भन्छ भनेपछि कहिलेसम्म तिमी दुध पिने बालकहरू भन्छौ, हड्डी कहिले चपाउने हो? हामी कुनै प्रोग्राम भएपछि हामीले हो र मलाई त हड्डी मात्रै दियो, मलाई त पिसै आएन भन्छौँ हामीले, हो कि होइन? आवाज आयो दुखिनु भयो क्या? यो चाहिँ तपाईँ र म सुत्ने समय होइन, अब उठ्ने समय हो, बौलाउने समय होइन, बौलाउलाई ठिक पार्ने समय हो। आमेन, आमेन। अनि मेरो इच्छा छ, मेरो आजको दिनमा सत्सङ्गमा जाने मेरो इच्छा थियो। त्यहाँ धेरै व्यक्तिहरू भोकाउनु भएको छ, तिर्पाउनु भएको छ, धेरै परमेश्वरको वचनको त्यहाँ ज्ञान छैन, ज्ञान छैन, धेरै व्यक्तिहरू कुबाटोमा फर्किनु भएको छ। तिनी कोही अर्को अमेरिकाबाट आएको व्यक्ति होइन, अस्ट्रेलियाबाट आएको व्यक्ति होइन, सिङ्गापुरबाट आएको व्यक्ति होइन, तपाईँको र हाम्रै रिश्तेदार र नातेदार हुनुहुन्छ त्यहाँ, हो कि होइन? तर तपाईँ र मैले आफ्नै रिश्तेदार र नातेदारलाई असल वचन सुनाउन सक्दैनौँ भने के पल्लो संसारमा गएर सुनाउन सक्छौँ? सुनाउन सक्छौँ हामी पल्लो संसारमा गएर? किन? तपाईँ र म अघि भर्खर छोरीले मलाई भन्नुभयो, छोरीले गवाई दिनुभयो, उहाँको राजकुमार सरको दुई छोरीको हिजोको दिनमा जन्मदिन मनाएका थियौँ। उहाँको दाजु चाहिँ, भाउजू चाहिँ धेरै समयबाट उहाँहरूसँग बोल्नुहुन्थेन, काहीँ देखे पनि नदेखे जस्तो गरेर हिँड्नुहुन्थ्यो। उहाँको लागि धेरैभन्दा धेरै प्रार्थना चालु यो परिवारले गरिराख्नु भएको थियो। अनि हिजोको दिनमा सबै आउनुभयो। अनि राति हामीसँग बाबु सरको कुरा भयो, पास्टर बा, मैले पनि कस्तो लाग्यो सङ्गति? उहाँले भन्नुभयो कि मलाई धेरैभन्दा धेरै आनन्दित लाग्यो। मण्डली परिवार आउनु भएन कोही बात नहीं, मण्डली परिवारलाई नबोलाएको होइन, सबैलाई बोलाएको, तर चाहिँ जुन उहाँको नबोल्ने परिवारहरू आएर घरभित्र बसेर हाँस्दै खेल्दै रमाउँदै जब भोजन गर्नु भएन, उहाँलाई यस्तो लाग्यो कि ओहो, त संसारको सबै कुरा जितेको जस्तो लाग्यो। हालेलुया। परमेश्वर महान हुन्छ, परमेश्वर महान हुन्छ। परमेश्वर, त्यही म तपाईँलाई 50 चोटि भन्छु, परमेश्वर यहाँ धर्म परिवर्तन गर्न आउनुभएको छैन, जीवन परिवर्तन गर्न आउनुभएको छ। तर चाहिँ तपाईँ र मैले कस्तो जीवन बाँचिरहेका छौँ, जिरहेका छौँ, त्यो तपाईँको र मेरो लागि छ। प्रार्थना गर्नुहोस्। अनि हिजोको आज बिहान उहाँ उठ्नु भएन, सुतेको सुते, कतिलाई त रिस पनि लाग्छ हेर्नुहोस्। त्यही म तपाईँलाई भन्छु, खुसी यस्तो चिज हो न, हुनसक्छ तपाईँको र मेरो आजुबाजुमा भएको मान्छे नाचेका होला, तर त्यसको हृदय नाचेको छ कि नै? के हृदय नाचेको छ कि नै? अनि उहाँको आफ्नै मान्छेले फेरि रिस लाग्यो, मलाई बर्थडे पार्टीमा किन बोलाइदिस्? के भन्यो? आवाज भन्नु त, के भन्यो? बिचरा दुई टिकी छोरी रोछन्, चिच्याछन्, प्रार्थना गरेका छन्, सुनेकै छैन त्यहाँ। म पनि परबाट प्रार्थना गरेको छु फोनमा, फोन घुमाएपछि उता फर्किने, उता घुमाएपछि यता फर्किने। अनि पास्टरनी आमालाई हस्पिटलको बेडमा छोरालाई त्यहाँ पठाएर आफू त्यो ठाउँमा पुग्यो। अनि रिसाइयो, अशुद्ध आत्मालाई डाँट्यो, को हो भन्दाखेरि लाज लाग्छ अरे, किन आइस भन्दाखेरि सबैलाई बोलाइस् तर मलाई किन बोलाइनस्? कहाँ? बर्थडे पार्टीमा। हेर्नुहोस्, तपाईँलाई थाहा छैन, तपाईँ यहाँ आउनुभएको छैन। दुई किसिमका आत्मा छन्, एउटा पवित्र आत्मा छ, एउटा अशुद्ध आत्मा। पवित्र आत्माको साथ साथमा अशुद्ध आत्मा नै हिँडेको छ, तपाईँलाई खोजिरहेको छ। कुन समयमा तपाईँ पवित्र आत्मादेखि अलग हुनुहुन्छ अनि तपाईँलाई चाहिँ शैतानले आफ्नो लपेटामा लिन्छ। त्यही भएर म तपाईँलाई भन्छु, जागा रहो, प्रार्थना गर, परीक्षामा परीक्षामा। अनि तपाईँले धेरै प्रार्थना गर्नुपर्छ। घरको सबै मान्छे बलवान छन्, अब प्रार्थना गर्छन्, तपाईँ मात्र हो। शैतानले जहाँ कमजोरी देख्छ त्यो ठाउँमा उसले के गर्छ? एट्याक गर्दछ, हमला गर्दछ। अनि हामी भन्दछौँ, मेरो प्रार्थना किन सुनिएन? चर्चमा गएर त म पनि त डिस्को मारेको थिएँ, हो कि होइन? भन्छ नि, मैले पनि डिस्को गरेको थिएँ, भागडा गरेको थिएँ मैले पनि, तर परमेश्वरले मेरो प्रार्थनै सुन्नुहुन्न। बार बार मैलाई दबाउँछ शैतानले, बार बार मैमाथि विपत्ति आउँछ। परमेश्वरलाई तपाईँको डिस्को मन पर्दैन, त्यो बाहिर देखाउने डिस्को, भित्र हृदयबाट नाचेको डिस्को मनपर्छ। आमेन, आमेन। जब दाउदले डिस्को गरिरहेका थिए न, दाउदको श्रीमतीलाई मन परेको थिएन। कसलाई? दाउद राजा थिए, एकदम राजमहलको राजा, कस्तो राजाको अगाडि पछाडि सेनाहरू हुन्थे, तर पनि जब दाउदले सन्दुक लिएर आउँदै थिए त्यो समयमा चाहिँ दाउद चाहिँ नाचेर पागल भइरहेका थिए। नाच्दा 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 उनको शरीरको कपडाहरू खसिजान्छन्, उनी नाङ्गो भएर नाचेका हुन्छन्। उनको श्रीमतीले के भन्छन्, त जस्तो राजा हुनुभन्दा त नहुनु जाति, त आफ्नो राजा भएर पनि तँलाई लाज लाग्दैन, यिनी प्रजाहरूको सामने जसरी नाचिरहेको छस्। अनि राजाले के भन्छन्, म मेरो प्रभुको लागि जति मेरो कपडा खसेका छन् न, यो त केही पनि होइन, मेरो सबै कुरा खसे पनि म नाच्नलाई तयार छु। आमेन, आमेन। म यो व्यक्तिहरूको लागि राजा हो, तर मेरो राजा माथि बस्नु भएको छ। आमेन। यो व्यक्तिले त्यो माथि भएको राजालाई प्रसन्न पार्दछ न, त्यो व्यक्तिलाई परमेश्वरले कदापि छोड्नु हुँदैन। अनि जब मिखलले चाहिँ राजाको विरुद्धमा जब बोलिन्, ऊ श्रापित भइन्। जो व्यक्ति परमेश्वरको इच्छामा चल्दछ, परमेश्वरको नजरमा चल्दछ, परमेश्वरको योजनामा चल्दछ, परमेश्वरलाई प्रसन्न पार्नलाई चल्छ, त्यो व्यक्तिको विरोध आफ्नै घरबाटै हुन्छ। फेरि जब उसको विरोध हुन्छ न, त्यो व्यक्ति श्रापित भइजान्छ। के हुन्छ? के हुन्छ? यदि तपाईँ साँचो परमेश्वरको आराधक हुनुहुन्छ, साँचो परमेश्वरको इच्छामा चल्ने छोराछोरी हुनुहुन्छ, यदि तपाईँकै विरुद्धमा कोही पनि व्यक्ति बोल्छ न, त्यो व्यक्ति श्रापित हुन्छ। त्यसमाथि श्राप आउँदछ, त्यसमाथि मुसिबत आउँदछ। किनभनेपछि तपाईँ भलै संसारमा हुनुहुन्छ तर संसारको व्यक्ति होइन, परमेश्वरको चुनिएको व्यक्ति। आमेन, आमेन।